आर्नक्लिफ स्टेसन। बेलुकाको टाइम, पिक our. यो आर्नक्लिफको मेन बजार। सो यो वाकिङ चाहिँ मैले आर्नक्लिफ स्टेसनबाट सुरु गरेर त्यसपछि कहाँ जान्छु म, वोलाई क्रिक, वोलाई क्रिक पछि यस्तो पार्कको बाटो हुँदै म सिडनी इन्टरनेसनल एयरपोर्टमा पुग्नेछु आज। धेरै भयो थियो इभिनिङ वाक पनि ननिस्केको। अहिले कति 4:30 जति बज्यो, 4:30 अस्ट्रेलियन टाइम बेलुकाको। अब यहाँबाट बाटो काट्नु पर्यो। म सधैँ प्रायः बेलुका बेलुका इभिनिङ वाक अथवा यसो रनिङ गर्न, जगिङ गर्न निस्किन्थेँ पहिला, तर धेरै भयो अहिले ननिस्केको। त्यसको मेन रिजन चाहिँ कोभिड सुरु भएपछि अस्ट्रेलियामा भन्दा नि विश्वमै कोभिड लागेपछि चाहिँ थन्कियो पुरै। अघि भयो के भन्दाखेरि बोल्दै थिएँ बाटोमा, ट्याक्क मेमोरी फुल भनेर देखाइदियो भएन।
उबर it's, साइकलमा उबर it's. कोभिडको बेलामा सबै बन्द भए तापनि उबर it's चाहिँ चलिरहेको थियो। फेरि रेस्टुरेन्टहरू पनि बन्द थिएन त, तर पनि रेस्टुरेन्टहरूमा चाहिँ कस्टमर आउनु बन्द भए तापनि कुनै कुनै रेस्टुरेन्टहरूले होम डेलिभरीको चाहिँ व्यवस्था गरेको थियो भनौँ, जस्तै उबर इट्सहरूबाट। प्लास्टिकको फेरि गाइस, प्लास्टिकको, कङ्क्रिटको होइन नि फेरि। अब म फेरि बाटो काट्छु। यो कुना कुना हिँड्छु। त्यो निलो कलरको हो साझा बस, अस्ट्रेलियाको साझा बस। नेपालको साझा बस त थियो, गायब भइसक्यो। यो चाहिँ यहाँको साझा बस। अब म वोलाइ क्रिक आउनलाई पुगेँ। यो ट्रेन स्टेसनको छेउछाउमा रेस्टुरेन्टहरू टन्नै छ, अनि प्लस अल्कोहलको बिल्डिङहरू टन्नै छ, रेसिडेन्ट बिल्डिङ भनौँ न। त्यही हो वोलाइ क्रिक स्टेसन। यो चाहिँ बस स्टेसन। साँझ परिसक्यो, घाम डुब्न लागिसक्यो। वोलाइ क्रिकको वरिपरिको एरिया।
सप, रेस्टुरेन्ट, यस्तै यस्तै चिजहरू छ। भियतनामिज रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट। किनकि यो एरियामा I think maximum चाइनिजहरू नै छ। त्यसको चाहिँ Summit Grill, 24 hour gym. यो लामो बिल्डिङ चाहिँ उसको वुलविचको, वुलविच भन्नाले वुलवर्थको। त्यो वोलाइ क्रिक स्टेसनबाट ट्याक्क झऱ्यो भने चाहिँ अनि योबाट हिँड्दै हिँड्दै गयो भने ट्याक्क एयरपोर्ट चाहिँ नजिकै छ, एकछिनमै पुग्छ यो हिँडेर। Dan Murphy, दाहिनेपट्टि ओभल ग्राउन्ड रहेछ। यो देखेछ। यो डग प्लेइङ ग्राउन्ड भनेर बनाएको रहेछ बिल्डिङको। अब आइसक्यो हामी एयरपोर्ट नजिकै आइसक्यो, इन्टरनेसनल एयरपोर्ट। लेखेको छ नि यहाँ, Levy Street Reserve off leash dog area. यही बाटो एयरपोर्ट इन्टरनेसनल जाने, I mean like गाडी पनि यही पुलबाट ट्याक्क दाहिने गएपछि अनि एयरपोर्ट छिर्ने बाटो छ। अब यहाँ माथिबाट भ्यू देखाउँछु म, कस्तो देखिरहेको छ भनेर। त्यहाँ पनि ठुलो पार्क छ त्यो अगाडिपट्टि, यस्तो ठुलो प्लेइङ ग्राउन्ड पनि छ, पिकनिक सिकनिक खाने मिल्ने ठाउँ छ, प्रायः पिकनिकहरू।
लेख्छ त्यहाँ लेफ्टमा domestic terminal city T2 T3, departures, arrival, drop off, parking, car rental, hotel सबै दाहिना। त्यो दाहिनापट्टि दुईवटा लेन जाने। हामी चाहिँ अब त्यो ठ्याक्कै पुलको मुनिबाट छिर्नुपर्छ। टर्मिनल T1 लेखेको छ यहाँ। यो मान्छे हिँड्ने र साइकल हिँड्ने साइन। पार्किङको बिल्डिङहरू सुनसानै छ त एयरपोर्ट त। एक्जिट गर्ने ठाउँ।
डिसमाउन्ट। स्टेयर्स। सुनसानै छ कि भने चौरो मुसो केही छैन पुरै। टिकट गर्ने ठाउँहरू होला। International terminal. त्यहाँबाट छिर्ने होइन भन्दैछ कि के ढोकाहरू सब बन्दै छ कि के हो? यता रहेछ इन्ट्री। यो ट्याक्सी स्ट्यान्डहरू सब खाली छ, भित्र छिर्न लाग्यो, जानै पाउँदैन अरे। ल छिर्नु नदिएर, त्यही भएर म फेरि फर्किँदैछु अब। किन भिडियो खिचिस् भनेर समातेर लिएर जाला भन्ने टेन्सन पो भयो त। यो साइडमा जाउँ अलिकति। ए यता पनि जान नपाउने रहेछ जस्तो लाग्यो, पुरै ब्लक हानेछ। अनि यो यस्तो उसमा रहेछ यो त। भनेपछि फर्क्यौँ अब। सो रात पनि पर्न लाग्यो अब त, देखिहाल्यो सबैले कति सुनसान छ सिडनी इन्टरनेसनल एयरपोर्ट।
पुलिसले पुरै इन्क्वायरी हानिदिरहेको फेरि। कहाँ यहाँ टुरिस्ट टुरिस्ट हो कि के हो, के भिडियो सिडियो खिचिरह हो, के को लागि यताउति सोधिरह ल। अन्त समातेर लिएर गयो। जस्ट किडिङ है, समातेर लिएर जाने कुरा चाहिँ किडिङ गरेँ। सो फेरि लास्ट टाइम देखाउँ। केही छ त केही छैन। के गरेर हिँडिरह, के गर्न चाहिँ निस्किया यताउति सोधिरहेको थियो पुलिस दाइले। अनि सेक्युरिटी दाइले चाहिँ रोकिदिरह, यो त छिर्नै एलाउड नरहेछ। म फेरि सुई सुई गइरह। दामी देखेछ भ्यू त।